गुगल म्याप्समा चाहिँ विभिन्न मान्छेहरूले चाहिँ आफ्नो ठाउँको नाम, आफ्नो पसलको नाम, आफ्नो व्यापार बिजनेसको नाम, स्कुलको नाम, यस्तो खाले ठाउँको नामहरू यो सेट गरेका हुन्छन् हैन। आफ्नो ठाउँको अथवा बिजनेसको कुनै पनि छ भने चाहिँ त्यो ठाउँको नामहरू, बिजनेसको नाम, पसलको नाम यताउता राखेका हुन्छन्। र तपाईँले पनि यस्तो नामहरू आफ्नो घरको, आफ्नो पसलको, आफ्नो फ्याक्ट्री केही छ भनेपछि त्यहाँको ठाउँको अथवा यस्तो कुनै विशेष ठाउँको नाम यो गुगल म्याप्समा एकदम सजिलै चाहिँ एड गर्न सक्नुहुन्छ र तपाईँले त्यहाँ फोटो नि एड गर्न सक्नुहुन्छ। मान्छेहरूले अब जस्तै कुनै ठाउँलाई हेर्दाखेरि अब त्यसको बारेमा जस्तै यहाँ बालकुमारी मन्दिर भनेको छ, यसमा क्लिक गरेँ भने अब यहाँ चाहिँ यसको बारेमा देख्न सक्नुहुन्छ मान्छेले सेट गरेको, र त्यसपछि यहाँ तल मन्दिरहरू पनि देख्न सक्नुहुन्छ, त्यसबारे फोटो पनि राखेका, अनि त्यसपछि यहाँ ओपन क्लोज कहिले खुला हुन्छ के हुन्छ भनेर यहाँ सम्पूर्ण डिटेल राखेका पनि पाइन्छन्। सो यस्तै गरेर तपाईँले पनि आफ्नो व्यापार बिजनेसको अथवा ठाउँको नाम अनि त्यसै गरेर सपिङ यो यस्तो कुनै पनि ठाउँको नाम चाहिँ यो सेट गर्न सक्नुहुन्छ है त गुगल म्याप्समा। यो कसरी गर्ने भन्ने कुरा एकदम सजिलो छ, म तपाईँले यो भिडियोमा बताउन गइरहेको छु। तपाईँले यो भिडियो हेर्नु होला अन्तिमसम्म र तपाईँले चाहिँ आफ्नो ठाउँको नाम, आफ्नो व्यापार कसरी राख्ने भन्ने कुरा बुझ्न सक्नुहुन्छ। र त्यसको लागि सुरुमा चाहिँ अब यहाँ माथि यो माथि अप्सन रहेको छ, यो लेयरको अप्सन छ, यो लेयरको अप्सन यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्दाखेरि यहाँ चाहिँ तपाईँले अब यो यहाँ सेटेलाइट मोड भनेको छ, यहाँ सेटेलाइट भनेको छ, यसमा क्लिक गर्नु होला। यस्तो गर्दाखेरि अब ठाउँ तपाईँले ठ्याक्कै ठ्याक्कै हेर्न सक्नुहुन्छ कि अब ठाउँ राम्रोसँग देखिन्छ होइन। सेटेलाइट मोड गर्दाखेरि यो घरहरू बिल्डिङहरू राम्रोसँग देखिन्छन्, यो देख्न सक्नुहुन्छ तपाईँले। अब जस्तै अहिले म यो काठमाडौँ यो प्यालेसमा, यो ललितपुर यो प्यालेसमा जस्तै यो ठाउँ देखिरहेको छु। र अब चाहिँ हामीले यो एड गर्नका लागि हामीले कसरी गर्न सक्छौँ भन्ने कुरा हुन्छ। र मैले अस्ति तपाईँलाई एउटा भिडियो पनि बनाएको थिएँ, युट्युबमा अपलोड गरेको थिएँ, यो गुगल स्ट्रिट म्यापमा चाहिँ नेपालमा गुगल स्ट्रिट भ्यू कसरी हेर्ने, घरदेखि गल्ली सबै कुरा 360 डिग्रीमा 3Dमा कसरी हेर्न सकिन्छ भन्ने भिडियो अपलोड गरेको छु। तपाईँले यदि हेर्नु भएको छैन भने हेर्नु होला, हेर्न चाहनुहुन्छ भने Kak Brother Tech YouTube channel search गरेर त्यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। तपाईँका लागि धेरै युजफुल हुने भिडियोहरू छन् यसमा। स्ट्रिट भ्यू हेर्ने, युट्युब, ट्विटर, फेसबुक मोनिटाइजेसन अनि अर्निङ एप रिलेटेड कुराहरू, अनि यो कसरी बनाउने रियाक्सन भिडियो, यस्तो खाले पेपल रिलेटेड यस्तो खाले धेरै कुराहरू छन् यो भिडियोमा। तपाईँ यो च्यानलमा चाहिँ कक ब्रदर टेक सर्च गरेर यी भिडियोहरू तपाईँका लागि एकदम युजफुल छन्, यी भिडियोहरू तपाईँ हेर्न सक्नुहुन्छ है त। अब जाऊँ हामी अब आफ्नो लोकेसन चाहिँ कसरी एड गर्न सक्छौँ भन्ने कुरा बुझ्नेछौँ यसबाट। र त्यसको लागि सुरुमा चाहिँ अब तपाईँले यो आफ्नो लोकेसनको तल यहाँ तल लास्टमा हेर्न सक्नुहुन्छ, यहाँ तल कर्नरमा यहाँ कन्ट्रिब्युट भन्ने अप्सन देख्न सक्नुहुन्छ है त। यो राइट कर्नरमा रहेको छ, यो कन्ट्रिब्युट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईँ यहाँ धेरै अप्सनहरू आउँछन्। यहाँ एड प्लेस भनेको अब हामीले ठाउँ एड गर्ने हो, अपडेट प्लेस अब तपाईँले अगाडि नै ठाउँ एड गर्नुभएको छ भने त्यसलाई अपडेट गर्ने, यो रिभ्यू गर्ने, रिभ्यू एड गर्ने, यो फोटो एड गर्ने, यो रोड अपडेट गर्ने, यी धेरै अप्सनहरू छन्। अब तपाईँले केही गर्न चाहनुहुन्छ भने गर्नु होला, तर हामी मेनली चाहिँ यहाँ एड प्लेस गर्नेछौँ, हामी ठाउँ एड गर्ने हो। सो एड प्लेसमा क्लिक गर्नु होला। अब एड प्लेसमा क्लिक गरिसकेपछि अब हामीले चाहिँ अब त्यो ठाउँको नाम अब सम्पूर्ण डिटेलहरू राख्न पर्ने हुन्छ, ताकि मान्छेले अब सर्च गरेर खोज्न सकुन्, हेर्न सकुन् त्यसबारे होइन। अब त्यसको लागि यहाँ प्लेस नेम भनेको छ, अब नेम के राख्ने त, अब प्लेस नेम जस्तै अब नाम जस्तै अहिलेको लागि म के राख्छु भने चाहिँ दिपेन टापु, ल अहिलेको लागि यो टापु भन्ने एउटा राखिदिएँ मैले ऱ्यान्डमली है त। अब यो राखेँ। अब क्याटेगोरी भनेको चाहिँ यहाँ तल क्याटेगोरीमा क्लिक गर्नु होला। अब तपाईँको यहाँ धेरै क्याटेगोरीहरू छन्। अब फुड एन्ड ड्रिङ्क भनेको छ, यो अब रेस्टुरेन्ट यो रिलेटेड छ भने यो सेलेक्ट गर्नु होला। अनि यहाँ सपिङ सर्भिस यी धेरै छन्। अब यी अप्सनमा अब तपाईँको पसल छ भने पसल, अब जस्तै फुड एन्ड ड्रिङ्क छ, यसमा चाहिँ अब बेकरी सप, यी सपहरू के सप हो, सुपर मार्केट हो कि यो किचन हो कि के हो त्यो राख्नु होला। यहाँ सपिङ छन्, यो सप छ, सप हो कि डिलर हो कि क्लोदिङ सप हो कि के हो, यी सब यहाँ अप्सनहरू छन्, यो राख्नु होला। अथवा होटेल हो भने होटेल, अथवा धर्म कुनै मन्दिर हो, यता इस्लाम त्यो धर्मसँग रिलेटेड छ भने यो राख्नु होला। वर्सिप गर्ने प्लेस चर्च, यी गुरुद्वार, मन्दिर, हिन्दू टेम्पल, त्यो अब यहाँ क्याटेगोरी छन्। र एजुकेसन यदि तपाईँ स्कुल हो त्यस्तो हो भने चाहिँ यहाँ स्कुलहरू, pre school, primary school, secondary school, university, अब त्यो राख्नु होला। अब रेसिडेन्टल भनेको छ, अब अपार्टमेन्ट बिल्डिङ हो, अब हाउसिङ, यो सबै कुरा हो भने अब तपाईँको पसल हो भने त्यही अनुसार अब यहाँ क्याटेगोरी माथि सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। जस्तै एसएचओपी सप, अब सप हान्नुभयो भने चाहिँ अब सप जस्तै सपिङ सेन्टर, अब के सप हो त्यहाँ माथि हान्नुभयो भने चाहिँ आइहाल्छ तपाईँको। अथवा तल यहाँ चाहिँ अब ठाउँको नाम अब यहाँ चाहिँ तल राख्न सक्नुहुन्छ। अफिस इन्डस्ट्री हो भने चाहिँ इन्डस्ट्री राख्न सक्नुहुन्छ, होलसेलर हो होलसेलर। र यहाँ जस्तै रेसिडेन्टल भनेको बस्ने ठाउँहरू एरिया हो भने त्यो, अपार्टमेन्ट बिल्डिङ हो भने त्यो, जस्तै म अहिले अपार्टमेन्ट बिल्डिङ सेभ गर्छु। त्यही अनुसार अब तपाईँले त्यहाँ क्याटेगोरी छन्, अब सर्च गरेर पनि अब ठाउँ हो भने ठाउँ, सप हो के को सप हो, त्यो सबै कुरा यहाँ सिलेक्ट गर्नु होला।
त्यसपछि तल यहाँ एड्रेस भनेको छ। एड्रेस भने चाहिँ एड्रेसमा चाहिँ यहाँ तल यो एडिट म्याप लोकेसन भनेको नि, यहाँ एडिट म्याप लोकेसन छ, यसमा क्लिक गर्नु होला। र एडमा यसमा क्लिक गरिसकेपछि अब तपाईँले कुन ठाउँको चाहिँ अब कहाँ राख्ने त, अब जस्तै म यहाँ अहिले यो काठमाडौँ भन्ने ठाउँमा छु होइन, यो छ, तर म चाहिँ अब कहाँको राख्न चाहनुहुन्छ अथवा तपाईँको घर कहाँ छ त्यो लोकेसन तपाईँको एक्ज्याक्ट राख्ने कहाँ हो, यो रेड देखिरह नि, यो रेडलाई त्यहीँ सिलेक्ट गर्नुपर्ने हुन्छ कि। अब काठमाडौँमा अब नराखौँ यहाँ, अब जस्तै म अहिले कहाँ जान्छु भनेपछि अब यो जुन ठाउँमा पनि अब राख्न सकियो राख्न चाहिँ होइन। अब जस्तै म ऱ्यान्डमली जस्तै यो मेरो यो मानमा भन्ने मेरो कालीकोटको मानमा हो, मानमाको यो ठाउँलाई कुनै पनि ठाउँलाई ल मैले राखिदिन्छु है त। ल जस्तै माथि कसले कालीकोट राजकोट भनेर यस्तै गरेर सेभ गरेर रहेछन्। जस्तै यो मानमा भन्ने ठाउँ छ, मानमा भन्ने ठाउँको यो कुनै ऱ्यान्डम एरियालाई यो राखिदिउँ है त। जस्तै यहाँ मैले यसमा सिलेक्ट गरेँ अहिलेको लागि है त। अब यो ठ्याक्कै यो रेड डट जहाँ जहाँ तपाईँ सिलेक्ट गर्नुहुन्छ त्योमा चाहिँ त्यो लोकेसन चाहिँ एड हुन्छ। अब यो भइसकेपछि तपाईँले अब माथि यहाँ ओके भन्ने अप्सन छ, ओके भन्ने माथि यहाँ ओके भने त्यसमा क्लिक गर्नु होला। अब यसमा सिलेक्ट गर्दा बित्तिकै त्यो ठाउँ चाहिँ एड हुन्छ है त। त्यो ठाउँ एड हुन्छ र यहाँ लोकेसन विथिन भनेको छ, यहाँ लोकेसन विथिनमा अब कुन ठाउँमा पर्छ, जस्तै यहाँ कालीकोट सिलेक्ट गर्नु होला, कालीकोट जस्तै कालीकोटभित्र पर्छ नि त, अथवा कुन जिल्लामा पर्छ, अब कुन नगरपालिका महानगरपालिका अथवा त्यो पर्छ, अथवा त्यो चाहिँ चुज नियर बाई प्यालेस पनि भनेको छ, यहाँ त्यो पनि राख्न सक्नुहुन्छ। यहाँ नियर बाई प्यालेस अथवा एड पनि गर्न सक्नुहुन्छ, नगर्दा नि केही हुँदैन, तर राख्नु होला यदि राख्न चाहनुहुन्छ भनेपछि है त। मैले त्यहाँ राखेँ, यहाँ देख्न सक्नुहुन्छ यो कालीकोटको यताको यो देखियो। अब त्यसपछि यहाँ तल एड मोर डिटेल भनेको छ, अब घन्टा यहाँ आवर भनेको छ, अब कति घन्टा खुल्ला हुन्छ। अब तपाईँको पसल हो भने चाहिँ अब मन्डे क्लोज, अब यहाँ क्लोज भनेको छ, अब यहाँ ओपन गर्नु होला। अब यहाँ जस्तै अब कुन दिन कुन दिन ओपन हुन्छ, यहाँ सेलेक्ट टाइमहरू, अब 24 ओपन 24 घन्टा खुल्ला हुन्छ भने 24 घन्टा सेभ गर्नु होला। अब त्यसै गरेर यहाँ के हुन्छ त्यो सेटिङ मिलाउनु होला, पेन्सिलमा क्लिक गरेर यहाँ जस्तै फ्राइडे क्लोज हुन्छ भने यहाँ जस्तै यहाँ फ्राइडे ओपन गर्ने, ओपन हो। यसै गरेर तपाईँले अब यसमा अब यो राख्नु होला। अब तपाईँको खुल्ला हुन्छ भने चाहिँ अब ओपन 24 आवर्स अथवा यो निश्चित टाइम पनि राख्न सक्नुहुन्छ। अब त्यसपछि यहाँ तल एड फोटो भनेको छ, अब तपाईँले अब त्यो बिजनेसको अब आफ्नो पसलको त्यो फोटो राख्नु होला। यहाँ फोटो एड फोटोमा क्लिक गरेर तपाईँले फोटो राख्न सक्नुहुन्छ त्यो ठाउँको, जस्तै ठाउँको अब आफ्नो कुनै छ भने चाहिँ फोटो राख्न सक्नुहुन्छ। अब जस्तै म अहिलेको लागि चाहिँ यो एउटा मसँग एउटा फोटो छ, म अहिले यो फोटो राख्छु, यो फोटो राखेर डन गर्छु भनेपछि यो फोटो मेरो सेभ हुन्छ है त। यो फोटो हेज बिन एडेड भनेको छ, यो भयो। र त्यसपछि यहाँ ब्याकमा क्लिक गर्छु नै, त्यसपछि यहाँ सेभ भने यहाँ तल हेर्नु होला, सेभ भने त्यसमा सेभमा क्लिक गरेर त्यो सेभ भइसक्यो। अब त्यसपछि यहाँ फोन नम्बर भनेको छ, यो फोन नम्बरमा अब तपाईँले आफ्नो फोन नम्बर राख्नु होला, आफ्नो पसलको अथवा आफ्नो फोन नम्बर राख्न सक्नुहुन्छ। वेबसाइट छ भने यहाँ वेबसाइट राख्नु होला। र यहाँ फोटो तल फोटोका अप्सनहरू छन्, यहाँ फोटोका यहाँ चाहिँ तपाईँले अब त्यो आफ्नो अब सबै फोटोहरू राख्न सक्नुहुन्छ, पसलको बारेमा अथवा त्यो ठाउँको बारेमा फोटोहरू यहाँ तल सिलेक्ट गरेर राख्न सक्नुहुन्छ। र यति राखेर तपाईँले जस्तै एड वेबसाइट, मसँग वेबसाइट छैन केही छैन अहिलेको लागि होइन, मैले फोटो पनि यही छ र यो सबै कुरा मैले ठाउँ एड गरेँ। र त्यसपछि is this your business भनेको छ। अब बिजनेस हो भने चाहिँ यहाँ माथि बिजनेस चाहिँ गुगलमा चाहिँ फ्रीमै राख्न सक्नुहुन्छ भने हो गुगलले। यहाँ एड्रेस रिक्वायर्ड भनेको छ। अब यहाँ एड्रेसमा चाहिँ अब मेनली चाहिँ अब इमेल एड्रेस भनेको छ। अब भ्यालिड एड्रेस कहाँ हो त, कालीकोट कुन हो, KLIKOT Kalikot, Kalikot Nepal, Kalikot Nepal होइन, कालीकोट मानमा भन्ने आउँछ कि नै, MANMA मानमा भन्ने ठाउँमा हो, मानमा कालीकोट नेपाल भयो हो, त्यो राखेँ होइन। यहाँ एड्रेस रिक्वायर्ड, अब यो म्यापमा ट्याक्क मिलाएर मिलाउनु होला। त्यसपछि यहाँ माथि एड्रेस भने एड्रेस रिक्वायर हुन्छ र यहाँ चाहिँ त्यो ठाउँको नाउँ राख्नु होला है त। नाम राख्यो, अब यो क्याटेगोरी सिलेक्ट गर्यो, यहाँ चाहिँ एड्रेस तपाईँले राख्नुभयो, कुन एड्रेस हो, कुन ठाउँमा हो, र यो लोकेसन म्यापमा चाहिँ यो रेडमा सेट गर्नुभयो। र अब तल विथिन भनेको चाहिँ यो राख्दा नै हुन्छ, नराख्दा तल अब अरू इन्फोहरू राख्नु होला र यो फोटो सिलेक्ट गर्नु होला। र अब तल लास्टमा चाहिँ यहाँ सबमिट भन्ने अप्सन छ, सबमिटमा क्लिक गर्नु होला। अब सबमिट गर्ने बित्तिकै अब तपाईँको यो लोकेसन चाहिँ एड भइसक्छ है त। सेन्डिङ भनेको छ, अब यो मलाई 15 पोइन्ट मिलेको छ। अब सबमिट गरिसकेपछि यो केही चाहिँ अपडेट हुन चाहिँ समय लाग्छ, त्यसपछि चाहिँ हामीले सर्च गर्दा बित्तिकै आइहाल्छ। अब ठ्याक्क ठाउँको नाम हान्यो भने चाहिँ। र अब त्यसपछि मोरको लागि चाहिँ यहाँ यो कन्ट्रिब्युटमा क्लिक गरेर अब तपाईँ अपडेट गर्न सक्नुहुन्छ प्यालेसलाई। अघि जस्तै मैले राखेको कुनै ठाउँको छ भने चाहिँ त्यसलाई चाहिँ अपडेट गर्न सक्नुहुन्छ। अपडेट गरेर यो मिलाउन सक्नुहुन्छ केही मिस्टेक भएको छ भने चाहिँ। र यहाँ सबै कुरा छन्, जस्तै यहाँ अपडेट, अब यहाँ एड्रेस अपडेट गर्न सक्नुहुन्छ भने, अनि त्यसै गरी यहाँ एड प्यालेस ठाउँहरू अरू ठाउँ पनि एड गर्न सक्नुहुन्छ। सो तपाईँले भिडियो कस्तो लाग्यो भन्नु होला। यो चाहिँ सबमिट केही समय लाग्छ, केही समयपछि चाहिँ यो भयो भने चाहिँ केही समय अपडेट भयो, केही समय अपडेट हुन लाग्छ र त्यसपछि तपाईँको आइहाल्छ। सो तपाईँले यो भिडियो कस्तो लाग्यो भन्नु होला। भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नु होला। अरू के बारेमा भिडियो चाहिन्छ भन्नु होला, यो भिडियो कस्तो लाग्यो भन्नु होला है त।